हजुरहरू जम्मैलाई स्वागत गर्न चाहन्छु गोर्खा टुडे 24x7मा। म आज उपस्थित भएको छु शिवसागरको यस विशेष पवित्र स्थानमा, जहाँ प्रतिनिधि सभा एउटा भएर इतिमध्ये समाप्त भयो र यस प्रतिनिधि सभामा मूल सचिवको पदवीमा निर्वाचित हुनुभएको छ सम्मानीय अमर लोहारज्यू र हामी उहाँसँग नै छोटकरी वार्तालाप गर्न चाहन्छौँ। स्वागत गर्दछु हाम्रो गोर्खा टुडे 24x7मा। सर, तपाईँ आज यस मूल सचिवको यस्तो गरिमा पदमा तपाईँ एउटा निर्वाचित हुनुभयो, के भन्नु चाहनुहुन्छ?
सर्वप्रथममा त आज हाम्रो सुदूर चराइदेउ डिस्ट्रिक्टबाट आउनुभएको हाम्रो मिडिया गोर्खा टुडेको संवाददाता दाजुलाई म आन्तरिक धन्यवाद जनाउँछु। मेरो निमन्त्रण स्वीकारेर उहाँ आज हाम्रो यहाँ शिवसागर डिस्ट्रिक्टमा उपस्थित हुनुभएकोमा उहाँलाई धन्यवाद दिन चाहन्छु। र आज प्रतिनिधि सभाले मेरो उपरमा यस्तो ठुलो खालको आशा र विश्वास राखेर मलाई जुन एउटा गधो दायित्व दिनुभयो, साधारण सम्पादकको जस्तो दायित्व दिनुभयो, त्यसमा म एउटा निष्ठापूर्वक अब आफ्नो दायित्व पालन गर्नेछु। र आउनेवाला दिनमा शिवसागर जिल्लालाई पनि आसामको एउटा ऐतिहासिक डिस्ट्रिक्टको हिसाबले म शिवसागर डिस्ट्रिक्टलाई पनि अघि बढ्नको लागि म काम गर्नेछु। र मेरो सँगैमा हाम्रो सबै प्राक्तन कर्मी र बुद्धिजीवीहरूले मलाई साथ सपोर्ट दिएर हामीले शिवसागर डिस्ट्रिक्टलाई कसरी हुन्छ एउटा शक्तिशाली डिस्ट्रिक्टको रूपमा गर्नको लागि हामी बद्धपरिकर भएको छौँ।
धन्यवाद छ सरलाई। र दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो नवनिर्वाचित मूल सचिवमा हुनुभएको अमर लोहारज्यू। र यहाँ एकजना
हजुर।
दिमो आञ्चलिकबाट यहाँ आउनुभएको छ सभापति। र सर, तपाईँको शुभ नाम बताउनुहोस्।
हजुर, मेरो नाम शुभ नाम सिंह राजु थापा हो।
जो तपाईँहरूको
हजुर, म दिमो आञ्चलिकको प्राक्तन एउटा प्रेसिडेन्ट थिएँ र साथैमा आजको प्रतिनिधि सभाको प्राङ्गणमा आज मैले मूल सचिव एसिस्टेन्ट सेक्रेटरीको दायित्वभार ग्रहण गरेको छु र साथै गोर्खा हाम्रो शिवसागर जनवासीलाई म एउटा उपदेश दिन चाहन्छु र हामी सब एकमत भएर एकजुट भएर हामी गोर्खा जातिको सहज उन्नतिको लागि र जातीयतावादको लागि हामी एकमत भएर हामी एउटा आशा दिएर हामी काम गरेर अघि बढ्नेछौँ भनी म यस न्युज 24/7लाई म बहुत बहुत धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हजुर, यहाँ हुनुहुन्थ्यो नवनिर्वाचित यहाँ र म दीपक लुम्बु यस भिडियो मार्फतबाट बिदा चाहन्छु। धन्यवाद।